कस्तो हुँदैछ यात्रा? कति वर्षदेखि पहिलेदेखि अरे बागलुङ पूजा गर्ने भनेको? यस्तो हामीले पनि बाल्न पर्ने रहेछ के हो? हामी बसिराख्ने ठाउँ हो यो। मेरो भाइ अमृत र म आएर बसिराख्ने ठाउँ हो। हेलो, के गर्दैछौ र? ए छोटो गर्दैछौ। यिनलाई चाहिँ झोलाले साह्रै सताएछ, झोला बाँडिएको छैन, बोकेको छ। ल यो चाहिँ बागलुङ बजार हो। ऊ त्यो पारिपट्टिको कुस्मा होला सायद। यो किसिमको थकाइ तिमीलाई यहाँ आउँदै लाग्छ भने पक्कै पनि तिमीलाई घर पुग्दासम्म निकै गाह्रो हुने सम्भावना छ। गलकोट अब काठीखोला गाउँपालिकालाई बिदा गर्दै गलकोट नगरपालिका प्रवेश गर्दैछौँ हामीहरू। सपिलो माछासितको खाना। ल अब भिङ्गिरी आउनै लागेछ पीरनगर है। पीरनगर धेरै छैन, अब आधा घन्टा मात्रै हो। हेलो, गुड मर्निङ सबैजनालाई, अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन दे युट्युब च्यानल। र साथीहरू, आज चाहिँ हामी घर हिँडेको छौँ धेरै पछि। आज कति गते हो रे?
2 गते।
माघ कि के हो, फागुन? फागुनको 2 गते। आज हामी चाहिँ श्रीमान श्रीमती बुढाबुढी भएर आज घरतिर जाँदैछौँ। अनि यो के अरे यहाँ यो भ्लग बनाउने यो भ्लगिङ किट पनि हामीले लिन बिर्सिएछौँ। हतार हतार भयो, सामानहरू धेरै थियो अनि काउन्टरमा गएर गाडीमा सामान छोड्ने यताउति गर्दा गर्दै अलि ढिलै भयो, बिर्सियो त। अब हामीले चाहिँ यो भ्लग न मोटो भ्लग नगरे पनि हामीले तपाईँहरूलाई राम्रो राम्रो ठाउँमा सम्भव भएसम्म तपाईँहरूलाई देखाउनेछौँ। र यति बेला हामी चाहिँ ठ्याक्कै सुइखेतभन्दा थोरै माथि कतै छौँ, यता देख्न सक्नुहुन्छ। अब हामी चाहिँ बागलुङ गएर आज पूजा पनि गर्ने हो र सम्भव भएसम्म बागलुङ अनि बागलुङ हुँदै घरसम्मकै भिडियो देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है त। ठिक छ नि?
ठिक छ।
जाडो भएको छैन?
छैन।
ल अब जाऊँ है त। ल हामी चाहिँ अहिले ठ्याक्कै यो के भन्छ काँडे हो यो, काँडे आइपुग्यो।
काँडे।
यो यहाँदेखि चाहिँ हाम्रो पारीको के अरे यो ठाउँको नाम
धम्पुस।
धम्पुस। धम्पुसको एकदमै राम्रो दृश्यलाई चाहिँ नदेखाएसम्म नजाउँ भन्ने हामी दुईजनाको निदो भयो, त्यही भएर हामीले चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। अब ब्याक क्यामेराबाट हेर्नुहोस् है त। ओहो, माछापुच्छ्रे हिमाल। यो हिमाल के हो थाहा छ बेबी तिमीलाई? यो हिमालको नाम थाहा छ? धम्पुस। ऊ त्यहाँ पारी बादल हो कि आगो, आगो फुकेर धुवाँ फुट्टाइरहेको रहेछ। यता यो के भन्छ अस्तम, त्यो माथि डाँडा हुँदै हुँदै रमेश खरेल मेरो साथी र म ऊ त्यहाँ माथि डाँडामा आएर यो बाटो हुँदै झरेको थियौँ।
ल्याडे हो क्या यो त?
हो र त्यसै। ल यस्तै यस्तै हो। अब ठ्याक्कै हामी यहाँ आइपुगेछौँ। यो बाटो हिँडेको मान्छेहरूले त पक्कै पनि चिन्नुहुन्छ होला। ल लागौँ। भयो, ल जाउँ।
साइड लाइट त बल्या बलेको छ त।
ट्राफिक हुनुपर्ने हो कि। ल कस्तो हुँदैछ यात्रा?
गाह्रै होला जस्तो।
गाह्रै होला। तिमीलाई यस्तो यो भएन है, भएन, लुम्ले नआउने गाह्रै होला जस्तो छ भनेपछि तिमीलाई निसी खोला गाउँपालिकामा पुग्दा कस्तो हुन्छ त?
भइरहेको हुन्छ।
भइरहेको हुन्छ। त्यो टोपी मिलाउन, लेभल मिलेन क्या अलि। चिसो भयो क्या लास्टै।
जिन्सको प्यान्ट भएर हो कि? जिन्सको प्यान्ट भएर।
लगाउनु पर्ने हो। ठिक छ। ल हामी चाहिँ ठ्याक्कै भिरमौरी आइयो। यहाँ आउँदाखेरि चाहिँ मलाई मेरो भाइको साह्रै याद आउँछ कि, ऊ र म सँगै हिँड्ने, अनि यहाँ आउँदाखेरि जहिले यहाँ हामी बसेर हिँड्ने, अनि फेरि टिकटकहरू बनाएर हिँड्ने गर्थ्यौँ। र मेरो भाइलाई धेरै धेरै सम्झना छ है भिडियो मार्फत। अहिले चाहिँ हामी ठ्याक्कै यो भिरमौरी हुने ठाउँमा म तपाईँहरूलाई देखाउँछु है। ल यहाँ चाहिँ भिरमौरी छ। खोइ कहाँ गयो? क्यामेरामै देखिएन त, के हो? म्याजिक भयो के हो? ए यहाँ रहेछ, यहाँ छ है भिरमौरी। ऊ त्यहाँ पर पनि छ ठ्याक्कै बिचमा।
बल्ल सुरु भयो होला।
अँ लगाउन सुरु भएको छ कि, अहिले ठुलै हुन्छ। ल हामी चाहिँ यहाँ छौँ। ल अब बागलुङ गएर पूजा गरेर घरतिर हिँड्ने हो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है, नकाटेर पुरै हेर्नुहोस् सबैजनाले।
यो त बालढुङ्गा भन्छन् होइन?
यहाँदेखि उता 10 किलोमिटर गएर तेल हालेर आइपुगेँ म। रहेछ बाटो अहिले। बाटो ठुलो चाहिँ छैन, तर पिच रहेछ।
हल्लेर।
बाटो माथि गएर नभए।
मलाई थाहा के, थाहा के मलाई।
ल हामीले पूजाको सामग्रीहरू पनि किनेर हिँडिसक्यो बागलुङ। ओहो, प्रवेशद्वारबाट भिडियो बनाउनु पर्ने हो, तर अलि अगाडि आयौँ है हामी। केही छैन, खैर केही छैन। यस्तो चप्पल लगाएर आउनु पर्ने हो, यस्तो जुत्ता लगाएर आइयो कि छालाको जुत्ता लगाएर।
त्यहाँ राम्रो हुन्छ होला।
जुत्ता हरायो भने अगाडि हिँड्दा त। मेरो हातमा पनि छ नरिवल। यो त म लगाएरै जाने हो। त्यहाँ उ गर अनि मलाई लगाइदिउ के है। त्यहाँ पूजामा यस्तो म गर अनि मलाई लगाइदियो।
अहिले लगाइदिनु।
त्यही त के, पूजा गरेपछि के। ल है, अब फाइनली धेरै कति वर्षदेखि पहिलेदेखि हो अरे बागलुङ पूजा गर्ने भनेको? कति वर्ष पहिलेदेखि हो?
एक वर्ष, एक वर्ष भयो।
ए।
एक वर्षभन्दा बढी भयो।
म बाहिर हुँदैदेखिबाट तिमीले यहाँ बागलुङ पूजा गर्ने भनेको अँ।
त्यो त पहिल्यै हो।
यो के हुँदैछ यहाँ? ऊ त्यो घन्टी बजाउनु जाऊ।
पूजा गरेर आएको सबै।
हो त। ढोक्ने पनि होला नि।
तिमीले बजाउनु पर्दैन।
तिमीले तिमीले बनाए हुन्छ क्या।
भिडियो नबनाऊ के भयो?
यस्तो यहाँ हामीले पनि बाल्न पर्ने रहेछ, के हो? हामीसँग त धुप छैन क्या है, कि के हो?
फुल चढाएपछि हुन्छ कि।
यसको त छैन रहेछ। त्यहाँ चामलले आऊ। आजको खाजा चाहिँ हाम्रो यही भयो। अब यसपछि चाहिँ हामी सुरेन्द्र केसी दाईकोमा गएर माछा र मास, माछा खाना खाइन्छ च्याप्प लाएर। बाइक त्यहाँ पर पार्किङ छ छेउमा, पूजा पनि गरिसकियो। अब यहाँ महारानीज्यूले खाँदै हुनुहुन्छ। ल, हामी चाहिँ फाइनली पूजा गरेर पनि उकालो लागिसक्यो बागलुङको। यता पछाडि देख्न सक्नुहुन्छ बागलुङ बजार छ, ढ्याङट्याङ, एकदमै राम्रो देखिन्छ। यहाँबाट चाहिँ हामी बसिराख्ने ठाउँ हो यो। मेरो भाइ अमृत र म आएर बसिराख्ने ठाउँ हो। के गर्दै हुनुहुन्छ र? हेलो, के गर्दैछौ र? ए छोटो गर्दैछौ। यिनलाई चाहिँ झोलाले साह्रै सताएछ, झोला बाँडिएको छैन, बोकेको छ। अहिले केही सिप लाएन भने चाहिँ बाँड्नुपर्छ। ल म पछाडिको क्यामेराबाट देखाउँछु है बागलुङ बजार। ल यो चाहिँ बागलुङ बजार हो। ऊ त्यो पारिपट्टिको कुस्मा होला सायद, पर्वत के पर्वत जिल्लाको। ल बागलुङ बजार यता यतासम्म पनि छ, यो सबै बागलुङ बजार उतासम्म पनि छ। अब चाहिँ हामी लाग्नुपर्छ। अब ठ्याक्कै भ्यू टावर पुगेर भेटौँला है त। बिचमा कतै अब त्यस्तो देखाउनै पर्ने चिजहरू भयो भने देखाउँछौँ, नै भने भ्यू टावरमा गएर यसो फेरि भेटौँला है त।
हात्तीको त्यस्तो छ कि घर।
ल यति बेला चाहिँ काठीखोला गाउँपालिकामा आइपुग्यो हामी। काठीखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
सेम हात्तीको घर जस्तो रहेछ त्यो
त्यो माथिको। ल यो चाहिँ खै माथिको के गाउँ होला, नाम थाहा भएन। काठीखोला गाउँपालिकै पर्छ होला सबै। ल के छ, ठिक छ नि?
ठिकै छ।
ठिक भए पनि होस् नभए पनि नहोस्, अब घर पुग्दासम्म ठिक हुनु पऱ्यो कि। यो किसिमको थकाइ लाग्छ भने घर कसरी पुगिन्छ त? यता हेर न, हेर, हेलो, यता हेर त। बिचरा नानीलाई कसले
थुचुक्क बसौँ न।
बस नि त अनि। ल हामी चाहिँ यो के डाँडामा आइयो खै थाहै भएन यार। जहिलेसुकै आएर बस्ने हो कि अरे? अमृतले के भन्थ्यो? प्रकाश सपुतको गाउँ है यो। कति देखाउनु प्रकाश सपुतको गाउँलाई नि है। टिको सिको पुच्छेछ अहिले त।
त्यो त बाँदर। जे पनि भिडियो खिच्ने।
यो किसिमको थकाइ तिमीलाई यहाँ आउँदै लाग्छ भने पक्कै पनि तिमीलाई घर पुग्दासम्म निकै गाह्रो हुने सम्भावना छ।
भयो कि?
ल अहिले चाहिँ हामी भ्यू टावर आइसक्यौँ है। यति बेला यहाँ आइपुगेछौँ है हामीहरू। गलकोट, अब काठीखोला गाउँपालिकालाई बिदा गर्दै गलकोट नगरपालिका प्रवेश गर्दैछौँ हामीहरू। गलकोट। सोपिलो माछासितको खाना।
पहेँलो।
बिचरा नानीलाई। ल अब भिङ्गिथे आउनै लागेछ पीरनगर है। पीरनगर धेरै छैन, अब आधा घन्टा मात्रै हो, आधा घन्टा मात्रै हो भन्दै भन्दै यहाँ। यता हेर त।
2 घन्टा भनेको मान्छे, 2 घन्टा भनेको मान्छे 2 घन्टाभन्दा बढी भइसक्यो।
थकै, एकदमै थकाइ लागिरहेछ। अब सायद भिडियो धेरै लामो पनि हुँदैन होला। अब गाउँतिरको भिडियोहरू चाहिँ आउँछ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you so much. अब त सायद मोबाइल निकालेर भिडियो बनाउन पनि साह्रै अल्छी लाग्न लाग्यो। त्यसैले गर्दा अहिलेसम्म जति पनि भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब घरतिरको भिडियोहरू आउँछ, भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।